तर मलाई एउटा कुरा थाहा छ, मलाई एउटा कुरा के पनि सम्झना छ तपाईँको, पहिला तपाईँले त्यो जुन टिका लगाउनुहुन्थ्यो नि, तपाईँ अलिक भिन्नै किसिमले लगाउनुहुन्थ्यो। हिजोआजको बिचमा कुनै बेला एकपल्ट अलिकति केही परिवर्तन आएको छ।
त्यो पहिले सुरुमा चाहिँ म यति नै मात्रै लाउँथेँ, यता यता लाउँदिनँ थिएँ।
पहिला सुरुमा मैले देखेँ अनुसारले। त्यही हो क्या हो।
अफिसमा जान्थेँ, लाज लाग्थ्यो। अफिसमा जान्थेँ, लाज लाग्थ्यो, यता यता लाउँदैन थिएँ। जब अफिस छोडेँ अनिखेर सूर्यभगवानको किरण जस्तो लाउँछु भनेर अनि यता लाउनु थालेँ।
ए यो चाहिँ सूर्यको किरण जस्तो? ए ए ए
बिहान सूर्य झर्र किरण आएको हुन्छ नि, त्यो सूर्यको किरणमा
ए भनेपछि यो चाहिँ सूर्यको किरणको प्रतीक। यो चाहिँ त्यो चाहिँ सूर्यको किरणको प्रतीक भनेपछि यो धर चाहिँ, यो ठाडो चाहिँ के नि त्यो चाहिँ?
ऊर्ध्वपुण्ड्र, ऊर्ध्व पुण्ड्र, ड्र ड्र ड्र, यो ऊर्ध्व।
ऊर्ध्व पुण्ड, ऊर्ध्व पुण्ड, ऊर्ध्व पुण्ड्र, ड्र, ए ऊर्ध्व पुण्ड्र।
यो तल जुन छ नि, यो तल नाकसम्म ल्याएको, त्यो चाहिँ यो ठाउँतिर चाहिँ भगवान्लाई खेल्ने झुलुङ्गो,
ए भगवान्लाई खेल्ने झोलुङ्गो।
झुलुङ्गो पिङ।
ए
अनि यो चाहिँ भगवान् बस्ने आसन बैठक, राधाकृष्ण बस्ने बैठक।
वाह, ए हो र, ए ए
अनि यहाँ चाहिँ दुईजनाको चरण राख्नु पऱ्यो नि त, यहाँ तल दुईजनाको चरण राख्नु पऱ्यो नि।
ए ए ए
अनिखेर उहाँहरू झुल्ने, यहाँ चरण राखेर मतिर चुइँ चुइँ झुल्ने,
ए ए भनेपछि तपाईँहरूको धर्मले गर्न खोजेको के हो भने भगवान्लाई जहिले पनि आफ्नो यहाँ राखेर चाहिँ झुल्न दिइएको, उहाँ जहिले पनि यहाँ बास होइन, यहाँ उहाँ जहिले पनि झुलिरहनु भएको छ, भगवान् झुलिरहनु भएको छ, सूर्यको प्रकाश पनि आइरहेको छ।
अनि झुलाइरहनुपर्छ। भगवान्लाई झुल आइरहेको छ।
ए ए वाह।
फेरि कस्तो अरे भनेदेखि भगवान्लाई झुल्न साह्रै मनपर्छ अरे। एउटा सदन कसाई भन्ने थियो अरे,
सदन कसाई।
बनारसमा थियो अरे। त्यो सधैँ सधैँ खसी काट्ने, अनिखेर एउटा ठुलो यत्रो सेर शालिग्राम, त्यो शालिग्राममा सेर बनाएर ठिक्क मासु बेच्ने अरे। मासु बेचेर अनिखेर यति बाँकी लिएर आउने, अनि घरमा ल्याएर धोइ पखाली गरो, अनि त्यो सेरलाई धोइ पखाली गरो, अनि मासु पकायो, ल ल सेर तिमी पनि खाऊ, त्यो मासु दियो त्यो शालिग्रामलाई,
ए त्यो ए अच्छा।
शालिग्रामलाई तिमी पनि खाऊ भन्यो, भात लायो, भगवान्लाई दियो, आफू पनि खायो। गर्दै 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 एकजना साधु आएछन् अरे, यसो हेर्छन् अरे, ए शालिग्राम राखेर यसले के गर्छ म त, शालिग्राम मासु लिएर आयो, मासु पकायो, आफूले पनि खायो, तिमीलाई पनि खाऊ भन्यो। ए मलाई त गर्नु नगर्नु गरेछ भनेर चोरेर लिएर हिँडेछन् अरे साधुले।
ए
चोरेर त्यो शालिग्रामलाई चोरेर लिएर हिँडेछन् अरे। हिँडेपछि त जहाँ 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 अब वृन्दावनबाट हिँड्नु, बनारसबाट हिँड्नुपर्ने वृन्दावन पुगेछन् अरे।
ए
हिँडेर त्यतिखेर त थिएन गाडी साधन।
थियो
अनि 2 दिन 3 दिनमा 3 दिनसम्म सेर तिमी कहाँ गयो भन्छ अरे, रुन्छ अरे, खोज्छ अरे, यता खोज्छ अरे, उता खोज्छ अरे, सारा संसार खोज्छ, मेरो सेर खोइ भन्छ, खसी बेच्न पनि गयो, मार्न पनि छोड्यो, बेच्न पनि गयो, केले तौलिनु र, उसको सेर भागिहाल्यो।
ए
गर्दा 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 साकरी, वृन्दावनको साकरी गल्ली भन्ने ठाउँमा गएर त्यो बसेछ अरे। बसेर जमुनाजीमा लगेर खलमल मारेर दुधले पञ्चामृतले नुहाएर सबै चौक गरेर अनिखेर त्यहाँबाट गर्दो रहेछ अरे, सेवा गर्दो रहेछ अरे। मेरो भगवान्लाई मरेले मारिहालेछ भनेर गाली गर्छ भने एक दिन भएपछि त 3 दिन 4 दिन 5 दिन भइसक्यो, भोकले मर्न आँट्यो, मेरो छोरो मेरो छोरो भनेर भगवान्लाई खपिसक्नु भएन। अनि सदन एक दिन तेरा घरमा साधु आएको थियो, त्यो साधुले लिएर मलाई यहाँ आइरहेछ, म यहाँ साकरी गल्लीमा यस्तो ठाउँमा, यस्तो साकरी गल्ली भनेको साँगुरो गल्ली क्या, साँगुरो साकरी गल्लीमा फलानाका घरमा बसेको छु है म, मलाई लिन आइज चाहिन्छ भने भनेर सपना पो देखाउँदो रहेछ। दाले मलाई कसले भन्यो कसले भन्यो, साकरी गल्ली कता हो खोजे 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 फलाना उसको पन्नाको घर कुन हो यो भने। अनि के अरे त्यहाँनिरमा मेरो सेरलाई ल्याएर यहाँ राख्ने, चोरेर चोर कहीँका साधु भएको भनेर धनदान गरेर भित्र पसेर जुर्क लिएर हिँडेछ अरे क्या सर्वेश्वरलाई।
ए
अनि भगवान्लाई झुल्न मनपर्छ अरे क्या, त्यो तौलोमा चाहिँ एकातिर मासु एकातिर पकाउनु हुन्छ नि के अरे, एकातिर मासु एका तुलो
ए ए कहानी पनि के के छ के के छ, चाख लाग्दा चाख लाग्दा कहानीहरू छन्।
अटपट्टिएछ।
त्यही त। अनि त्यही बिचमा तपाईँ चाहिँ एकपल्ट अनि बिचमा तपाईँ जब वृन्दावन जानुभयो नि पहिलोपल्ट वृन्दावन जाँदाखेरि गुरुजीहरूसँग जानुभयो कि या चाहिँ हरिप्रिया दासी दिदीले बोलाउनु भयो, त्यो कसरी त्यो चाँजो पाँचो मिल्यो तपाईँको?
पहिलोचोटि म वृन्दावन जाँदाखेरि तिमीहरूलाई घरमा खानेकुरो ठिक्क पारिदिएर राजेश भाइको घरमा म भात पकाइदिन्थेँ तिमीलाई आएर।
ए, त्यस बेलासम्म पनि हामी राइटर उहाँकै घरमा छौँ।
होइन, हाम्रो घरमा सरिसकेका थियौँ।
यता सर्नु चिया। ए।
सरिसकेका थियौँ। अनि खाना बनाउनु चाहिँ म तिमीहरूलाई आएर बनाइदिन्थेँ, ए वृन्दाले बनाउँथे, तँ पनि बनाउँथिस्, प्रद्युम्नले अलिअलि बनाउँथ्यो, तिम्रो आफू आफू बनाएर खान्थ्यौ। म बिहान बेलुका घर भात पकाइदिन्थेँ। अनि बेलुका
ए, तपाईँ उहाँलाई भात पकाइदिनुहुन्थ्यो। ए।
अनि यहीँ सुत्नुहोस् भनेर तिमीहरूसँग मैले सोधेँ, बाबु के गर्नु भने सुत्नुहोस् भने सुत्नुहोस् न त भनेर भनेको, तिमीहरूसँग सल्लाह लिएर अनिखेर सुत्न अब उहाँबाट आएको भने त मलाई ढिलो हुन्थ्यो, अनि अफिस पनि जानु पर्थ्यो मैले। अनि त्यहाँ गएर अनि गएपछि त्यहीँ गर्दै गर्दै अनि
ए, तपाईँले भात पकाइदिने काम पनि गर्नुभएको हो?
राखेर गएर भात पकाएँ त मैले।
हो र? भनेपछि हुलाकमा काम गर्नुहुन्थ्यो, राइटर बाजेको घरमा चाहिँ भात पकाइदिने काम पनि गर्नुहुन्थ्यो। ए, अनि त्यस बापत चाहिँ उहाँले तपाईँलाई के दिनुहुन्थ्यो?
अनि त्यहाँबाट राइटरले के भन्यो भनेदेखि वृन्दावन जानुहुन्छ भनेदेखि बहिनी यतिपछि हामी जाँदैछौँ भनेपछि मैले महिनाको 50 रुपियाँ 50 रुपियाँ तिनीहरूलाई दिने राख्थेँ, राख्न दिन्थेँ।
महिनाको 50 धेरै हुन्थ्यो। त्यो बेला तपाईँको जम्मा जम्मी तलब पनि 75 रुपियाँ आउँथ्यो।
त्यतिखेर 100-150 भइसकेको थियो।
ए।
अनि 150 भएको 50 रुपियाँ चाहिँ यो मेरो वृन्दावन जाने खर्च दिदी राखिदिनुहोस् है, घरमा सकिजान्छ भने। त्यहाँदेखि शनिबारको दिन गएर सबै थोक के के सामान छ छैन हेरेर तिमीहरूलाई घरमा टम्म राखिदिन्थेँ, साबुन लिइदिन्थेँ, यताउता लिइदिन्थेँ, वृन्दालाई कपाल कोरिदिन्थेँ, नुहाइदिन्थेँ, धोइ पखाली गरिदिन्थेँ। अनि फेरि आउँथेँ भनेर त्यसो गर्दै गर्दै 6 महिना बितेपछि अनि राइटरले के भन्यो भनेदेखि बहिनी तपाईँ यहाँ कसैलाई केही नभन्नु, हामी जाँदैछौँ, जाने आउने भाडा चाहिँ तपाईँलाई म दिन्छु, म तिर्दिन्छु, यता दिन आएर तपाईँले यहाँ रेट गर्नुभएको छ, दाजुलाई पनि नभन्नु, भाउजूलाई पनि नभन्नु र मेरो दुलाईलाई पनि नभन्नु भनेर भन्दा हुन्छ भनेर त्यहाँदेखि अनि त्यतिखेर महाराजले मलाई कृष्णप्रिया नाम राख्नुभएको थियो।
ए ए। कृष्णप्रिया त उता उत्तिकै राख्नुभएको थियो नि त, जुन बेला तपाईँलाई मन्त्र दिनुभयो होइन?
कृष्णप्रिया। अनिखेर त्यहाँबाट नाम राख्नुभएको थियो। अनि कृष्णप्रिया बहिनीलाई भाडा तपाईँले तिर्दिनु भयो भनेर चाखा पर्छ नि त्यसले, उनले आफूले तिर्ने म किन तिर्छु उहाँ त्यसरी ठसक्क पारेर उनले पनि भने। जस्तो सवाल उनले गरे उस्तै जवाब उनले पनि दिए। अनि गयौँ सँगसँगै उनीहरू सँगसँगै गयौँ। अनि अर्ध कुम्भ लागेको थियो, आधा कुम्भ जमुनाजीका किनारमा उता पारी। अनि जाने आउने गऱ्यौँ। अनि त्यहीँ गएपछि अनि के भने एकडी के दासी, कृष्ण दासी भन्ने पनि गएकी थिइन्, त्यो उसका घरबाट मान्छे बसेकी थिए, त्यहीँ गएकी थिइन्। कहिलेकाहीँ कहिलेकाहीँ ईश्वरी बहिनीले कृष्णप्रिया बहिनीले रोटी पकाउने भन्थेन। उता 5 पल्ट 6 पल्ट वृन्दावन गएर आएकी गएकी मान्छे उनले हेरेको छ, थाहा पाएको छ राशीलाई, मलाई थाहा छैन, म त हेर्न डुल्न भनेर गएकी, अन्त रोटी पकाए त उहाँ राशीलाई सकिजान्थ्यो। अब 4जनालाई रोटी पकाउनु पऱ्यो, उनीहरू 2जना
भने तपाईँलाई खास गरेर उहाँले चाहिँ त्यो पकाइ तुलाई गर्न चाहिँ सहयोग हुन्छ भन्ने पनि हिसाब किताबले वास्तवमा दिएर गएको उहाँले खासमा भन्ने हो भने।
हो हो। अनि के अरे एक दिन चाहिँ मैले पकाइनँ, हिँडेँ टुप्पो लगाएर। अनि कृष्णप्रिया बहिनीलाई सब्जी त राखिदेऊ भनेर उनले भन्छन्, राखिदिएको, यति सब्जी राखिदिएको रहेछ, चिसो भएछ, कसरी खान्छ नि बिरालाको नाक जस्तो चिसो।
बिरालाको नाक चिसो कसले भनेको थियो?
तिनी कृष्णदासी भन्नेले
बिरालाको नाक जस्तो चिसो।
चिसो कसरी खान्छ भनेर छक्क परेँ। अन्त फेरि बुवाले के भन्नुहुन्छ भने खानेकुरो खाएको भन्दा पनि बोलेको दोष हुन्छ है, केही खानेकुरो फ्याच्च बोलिहाल्नु, कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन्, खाएको भन्दा बोलेको ठुलो दोष हुन्छ भन्यो भने त ए बुवाले यसो भन्छ तिमीले यसो भन्यो भने। अन्त बहिनी उहाँले सब्जी राखिदिनु भएको छ, खानुहोस् न तताएर भन्यो। खान त भैया म खान्न, बिरालोको नाक भन्नु उहाँले, म खान्न।